चार चारजना प्रधानमन्त्रीहरूलाई हेलिकप्टरमा ल्याएर उतार्नुभयो, मन्त्री पद चक्लेट बाँड्या जस्तो गरेर बाँड्नुभयो। त्यहाँ त्यो भन्सार भानुको वडा नम्बर 1 मा मैले आँकडा हेर्दै थिएँ, 1676 मत खसेकोमा 1044 मत हाम्रो पक्षमा आयो। साथीहरू, महागठबन्धन गर्ने रवि लामिछाने, रमेश खरेल, स्वर्णिम वाग्ले विरुद्ध यो देशका सिंगा राष्ट्र अरू राष्ट्रिय दलहरूको महागठबन्धन, अब कसैले अलि अप्रिय लाग्ने शब्द पनि प्रयोग गरेका छन्, गठबन्धन होइन यो त ठगबन्धन हो भन्ने पनि गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी, एस चाहिँ नेकपा एमाले सबै मिलेर हामीहरूलाई हराउने भनेर गरे र त्यसका ताना बुना बुन्ने त्यो षड्यन्त्रको खाका चाहिँ आबु खैरेनीमा बनाएका रहेछन् साथीहरूले। र आबु खैरेनीको आँकडा हेर्दै थिएँ म, 2173 मत खसेको 1515 घन्टीमा। गाउँघरतिर एउटा कहावत थियो, चुनाव जित्नको लागि इँटा चाहिन्छ, बिटा चाहिन्छ, ठिटा चाहिन्छ भनिन्थ्यो। इँटा बिटा ठिटाको राजनीतिलाई यसपालि हामीले परास्त गरिदियौँ। बुथमा गडबडी गर्ने, पैसा बेपत्ता बाँड्ने, मासु र रक्सी खुवाउने इत्यादि साथीहरूले जुन अभ्यास।